जनताको लागि चाहिँ हामी श्रमदानबाट नै झोलुङ्गे पुल निर्माण गर्नुपर्छ भनेर जुन आह्वान गर्नुभयो, 10 रुपियाँदेखि माथि चाहिँ सबैले सहयोग गर्नुहोस् भनेर, नेपाली जनताले गर्नुहोस् भनेर, सहभागिता जनाउनुहोस् भनेर आह्वान गर्नुभयो। पैसा यहाँ बाँधेको रहेछ, यो के अरे अझै धेरै नै उठ्छ तर ठिकै छ, हुन्छ। त्यस कुरालाई मनन गर्दै हामी चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 बेलटारबाट हामीले चाहिँ सहयोग अथवा पनि सहभागिता रकम लिएर आएका छौँ। ल ल, अलिकति समय लाग्ला, 154 55 जनाले दिनुभएको छ, जुन चाहिँ आशाको र विश्वासको र भरोसाको लागि दिनुभएको छ।
100 रुपियाँसम्म पनि यहाँ ल्याएको देख्दाखेरि मलाई धेरै मनदेखि चाहिँ एउटा मन छुने, किन हामीले यसो गऱ्यौँ भनेर भन्दा एउटा कर्णाली प्रदेशमा चाहिँ एउटा चाहिँ के अरे महाकाली प्रदेशमा चाहिँ यत्रो तपाईँको चाहिँ विकट छ, त्यहाँ एउटा झोलुङ्गे पुल बनिरहेको छ जहाँ चाहिँ तुइनको भरमा चाहिँ मान्छेको ज्यान गएको छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो ग्रिन टीमा छौँ र बिहानै मात्रै माननीय हर्क साम्पाङले दार्चुलामा रहेको जुन तुइनलाई हटाएर चाहिँ त्यहाँ झोलुङ्गे पुल निर्माण गर्नुको लागि इन्जिनियर सहितको टोली बिहानै पठाइसक्नु भएको छ भनेदेखि पठाउने कार्य अघि नै भइसकेको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ उदयपुरबाट चाहिँ दार्चुलामा रहेको तुइनलाई त्यहाँबाट विस्थापन गरेर झोलुङ्गे पुल निर्माण गर्नको लागि चाहिँ नि यति बेला जनजनबाट चाहिँ नि प्रत्येक जसको चाहिँ दार्चुलामा मेरो पनि एउटा केही कन्ट्रिब्युसन हुनुपर्छ, मेरो पनि थोरै भए पनि एउटा योगदान हुनुपर्छ भनेर उहाँहरूले आर्थिक सङ्कलन आफूले
ल सबैले क्यामेरामा एकचोटि सबै देखिने गरी।
सकेको जुन आर्थिक सहयोग कलेक्सन गरेर लिएर आउनुभएको छ यहाँ।
सम्पूर्णमा नमस्कार छ। अब हाम्रो श्रद्धेय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूले एउटा अवधारणा निकाल्नुभयो। पश्चिम दार्चुलामा तुइन चढिरहेको अवस्थामा रहेको जनताको लागि चाहिँ हामी श्रमदानबाट नै झोलुङ्गे पुल निर्माण गर्नुपर्छ भनेर जुन आह्वान गर्नुभयो, 10 रुपियाँदेखि माथि चाहिँ सबैले सहयोग गर्नुहोस् भनेर, नेपाली जनताले गर्नुहोस् भनेर, सहभागिता जनाउनुहोस् भनेर आह्वान गर्नुभयो। त्यस कुरालाई मनन गर्दै हामी चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 बेलटारबाट हामीले चाहिँ सहयोग अथवा पनि सहभागिता रकम लिएर आएका छौँ। र म यो नामहरू अलिकति समय लाग्ला, 154 55 जनाले दिनुभएको छ, जुन चाहिँ आशाको र विश्वासको र भरोसाको लागि दिनुभएको छ, आफ्नो सहभागिता जनाउनु भएको छ। अब म नाम सरस्वती म जनाउन चाहन्छु। हजुर, मदन साम्पाङ राई चौनपा 7 तिनवागा चोक 30,000, आज हाल उहाँ दुबई हुनुहुन्छ। त्यसै गरी सुभाष राई 7 मदन चोक 5,005, भीमबहादुर राई 7 तिनवागा चोक 5,000, मणिकुमार राई क्याप्टेन 7 5,000, जितबहादुर राई चौनपा 7 5,000, श्यामकुमार राई ठाइला 7 कल्याण चोक 2,500, साई कुमार राई 7 मदन चोक 3,000, नरेन्द्र कुमार राई 7 शान्ति चोक 2,500, रणबहादुर राई चौनपा 7 तिनमार्ग चोक 2,505, सरिता राई चौनपा 7 कल्याण चोक 2,000, कर्णकुमारी राई चौनपा 7 पारुहाङ 2,000, प्रेम खिमदुङ चौनपा 7 कल्याण चोक 2,000, धनमणि राई चौनपा 7 कल्याण चोक 2,000, धनकुमार राई चौनपा 7 कल्याण चोक 2,000, हरिकुमार राई सुबेदार चौनपा 7 हाङबजार 2,000, सरिता राई चौनपा 7 तिरमारा चोक 2,000, मानबहादुर राई चौनपा 7 पानी ट्याङ्की 1,500, शिवप्रकाश राई चौनपा 7 कल्याण चोक 1,150, मानबहादुर राई एचएमटी चौनपा 7 बिबी चोक 1,000, नाथकुमारी राई कल्याण चोक 7 चौनपा 1,005, एल्जिना राई चौनपा 7 पारुहाङ चोक 1,000, फुर्बा शेर्पा चौनपा 7 कल्याण चोक 1,000, जयबहादुर राई चौनपा 7 कल्याण चोक 1,100, कौशिला राई मगर चौनपा 7 कल्याण चोक 1,005, चन्द्रप्रकाश राई चौनपा 7 मदन चोक 1,000, भूपाल खिमदुङ चौनपा 7 कल्याण चोक 1,000, सङ्गीता राई चौनपा 7 कल्याण चोक 1,050, राजकुमार राई चौनपा 7 कल्याण चोक 1,000, मानबहादुर राई चौनपा 7 कल्याण चोक 1,010, त्यसै गरी होमबहादुर राई चौनपा 7 कल्याण चोक 1,005, परशुराम राई चौनपा 7 घोरेटो लाइन 1,000, नवीन कुमार राई चौनपा 7 गोरेटो लाइन 1,055, मनमाया राई चौनपा 7 हाङबजार 1000, अश्विन राई चौनपा 7 हाङ बजार 1005, रबिन राई चौनपा 7 हाङ बजार 1000, विष्णु कुमार राई चौनपा 7 हाङ बजार 1005, अप्सरा राई चौनपा 7 कल्याण चोक 1100, दिलशेर राई चौनपा 7 पुमा लाइन 1000, विमन राई चौनपा 7 बेलटार 1000, दिपेन राई चौनपा 7 आदर्श चोक 1000, कुमारी राई चौनपा 7 हाङ बजार 1000, रेशमाया राई चौनपा 7 तिरमगा चोक 1000, सुदीप्ति राई चौनपा 7 प्यान्टेङ्गी 1000, सेनी राई चौनपा 7 हाङ बजार 1000, समिता राई चौनपा 7 कल्याण चोक 1000, आशा राई 1000, कुमार खड्का 1000, छविन्द्र राई चौनपा 7 आदर्श चोक 1000, गोपाल राई चौनपा 7 पारुहाङ चोक 1000, धनकुमार राई चौनपा 7 श्रीपञ्चमी 1000, सागर राई चौनपा 7 श्रीपञ्चमी 1000, लालबहादुर राई चौनपा 7 श्रीपञ्चमी 1000, देशबहादुर राई चौनपा 7 हाङ बजार 600, देवी सरा राई चौनपा 7 हाङ बजार चोक पारङ चोक 500, निशा राई चौनपा 7 पारङ चोक 500, पवन राई 7 गोरेटो लाइन 500, मनोज राई चौनपा 7 गोरेटो लाइन 505, निशान राई चौनपा 7 पारङ चोक 500। त्यसै गरी उषा राई चौनपा 7 गोरेटो लाइन 500, आशा राई चौनपा 7 गोरेटो लाइन 500, सरोज राई चौनपा 7 गोरेटो लाइन 500, लक्ष्मण राई चौनपा 7 गोरेटो लाइन 500, सुनिता राई चौनपा 7 गोरेटो लाइन 500, सुशील सुप्तिहाङ राई चौनपा 7 आदर्श चोक 500, सुजन राई चौनपा 7 आदर्श चोक 500, गोविन्द राई चौनपा 7 हाङ बजार 500, अम्बर राई चौनपा 7 हाङ बजार 500, बिना राई चौनपा 7 हाङ बजार 500, मेनुका राई चौनपा 7 गोरेटो लाइन 500, लीलाबहादुर राई चौनपा 7 तिरमार्ग चोक 500, मञ्जना राई चौनपा 7 कल्याण चोक 500, नुमा राई चौनपा 7 कल्याण चोक 500, दिवस राई चौनपा 2 माडीबास 500, सन्देश राई चौनपा 7 मदन चोक 500, वन्दना मगर 500, जमुना मगर 500, कविता मगर 500, मन्जु खत्री चौनपा 7 मदन चोक 500, मनिका राई चौनपा 7 मदन चोक 500, निशान मगर 500, बुद्ध सुप्त्याङ राई चौनपा 7 तिरमार्ग टोल 500, विद्या राई कल्याण चोक 7 चौनपा 7 कल्याण चोक 500, सबिना राई चौनपा 7 कल्याण चोक 400, अनुप राई चौनपा 7 हाङ बजार 300, एम कुमार राई चौनपा 7 बिपी चोक 300, सम्झना राई चौनपा 7 कल्याण चोक 250, प्रेम तामाङ चौनपा 7 कल्याण चोक 400, जयकुमार राई चौनपा 7 तिरमार्ग चोक 200, जङ्गनारायण श्रेष्ठ चौनपा 7 तिरमाग्रा चोक 200, प्रतिना राई चौनपा 7 पारुहाङ चोक 205, सुषमा राई चौनपा 7 पारुहाङ चोक 200, नवराज राई चौनपा 7 हाङ बजार 200, हरि राई चेवाली चौनपा 7 हाङ बजार 200, सागर राई चौनपा 7 हाङ बजार 200, सेतुमान राई चौनपा 7 हाङ बजार 200, मोहन कुमार राई चौनपा 7 हाङ बजार 200, मानबहादुर राई चौनपा 7 हाङ बजार 210, बिना मगर चौनपा 7 तिरमार्ग चोक 200, कृष्ण राई तिरमार्ग चोक 205, शुभकला राई तिरमार्ग चोक 200, भावना राई चौनपा 7 कल्याण चोक 200, राजन राई चौनपा 7 कल्याण चोक 205, आयुहाङ राई चौनपा 7 गोरेटो लाइन 250, विमला राई चौनपा 7 कल्याण चोक 505, रमेश राई चौनपा 7 श्रीपञ्चमी 500, गोपाल राई चौनपा 7 500, देविन राई चौनपा 7 पानी ट्याङ्की 500, मनोज राई चौनपा 7 500, हरिबहादुर राई चौनपा 7 तिरमार्ग चोक 500, अनुसागर राई चौनपा 7 कल्याण चोक 500, बलबहादुर राई चौनपा 7 श्रीपञ्चमी 200, मावल राई चौनपा 7 कल्याण चोक 100, दिनेश राई चौनपा 7 कल्याण चोक 100, मनिका राई चौनपा 7 कल्याण चोक 120, माया राई चौनपा 7 कल्याण चोक 150, सिर्जना राई चौनपा 7 कल्याण चोक 500, देवराज राई चौनपा 7 कल्याण चोक 100, अमृत राई चौनपा 7 पारङ चोक 505, सुकमाया शेर्पा चौनपा 7 तिरमार्ग 100, रमिला नेपाली चौनपा 7 100, कुमारी राई चौनपा 7 कल्याण चोक 100, लीलामाया श्रेष्ठ चौनपा 7 कल्याण चोक 100, राजकुमार राई चौनपा 7 कल्याण चोक 255, समुद्र राई कल्याण चोक चौनपा 7 कल्याण चोक 505, आशिष राई कल्याण चोक 7 गोरेटो लाइन 100, सुभाष राई चौनपा 7 हाङ बजार 100, चन्द्रकला श्रेष्ठ चौनपा 7 हाङ बजार 170, निरा राई चौनपा 7 हाङ बजार 100, रमेश राई चौनपा 7 हाङ बजार 110, पूर्ण मगर चौनपा 7 हाङ बजार 200, बिसन राई चौनपा 7 हाङ बजार 100, सिर्जना राई चौनपा 7 हाङ बजार 100, सुनिल राई चौनपा 7 हाङ बजार 100, मुना राई चौनपा 7 हाङ बजार 105, बबिता राई चौनपा 7 हाङ बजार 100, रणबहादुर बुढाथोकी चौनपा 7 गोरेटो लाइन 100, मित्र सर चौनपा 7 शान्ति चोक 100, कृष्ण ध्वज राई चौनपा 7 कल्याण चोक 100, राजकुमार राई चेदावली 105, सागर राई चौनपा 7 100, सुमन राई चौनपा 7 श्रीपञ्चमी 100, अशोक राई चौनपा 7 श्रीपञ्चमी 100, सन्तोष भुजेल चौनपा 7 कल्याण चोक 50, अनिल राई चौनपा 7 कल्याण चोक 50, खन्तरे धामी चौनपा 7 कल्याण चोक 55, मनकुमार राई चौनपा 7 कल्याण चोक 50, मीनाक्षी राई चौनपा 7 कल्याण चोक 50, सरीमाया राई चौनपा 7 तिरमारा चोक 50, प्रवेश राई चौनपा 7 कल्याण चोक 50, सरोज राई चौनपा 7 हाङबजार 70, सङ्गीता राई चौनपा 7 लामेचौरी 505, बासु विदेश्वर चौनपा 7 मदन चोक 1000, गणेश राई चौनपा 7 तिरमारा चोक 500, केशव राई चौनपा 7 कल्याण चोक 505, अर्जुन राई चौनपा 7 शान्ति चोक 1100। यसरी हेर्दै गर्दा 155 घरमा चाहिँ हामीले घर दैलो जस्तो गरेका छौँ। अब यो चाहिँ कतिले 50-70हरू देखिएको होला, तर यो चाहिँ के छ भने भावना र विश्वासको हो। हाम्रो पनि उपस्थिति रहनुपर्छ होइन। पश्चिम दार्चुलामा झोलुङ्गे पुल हिँड्दै गर्दाखेरि हामी नेपाली नागरिक भएको हिसाबले हाम्रो पनि उपस्थिति, हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर चाहिँ त्यो विश्वासका साथ हर्क साम्पाङको जुन अवधारणा थियो त्यो इमान्दारितालाई हेरेर चाहिँ यो सहभागी रकम भन्छु म चाहिँ, सहभागी रकम दिएको छ। हामी 150 जनालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र मैले वाचन गर्ने क्रममा केही त्रुटि पनि भयो होला, त्यसको लागि क्षमा पनि गर्न चाहन्छु।
टोटल कति? टोटल
र हाम्रो टोटल चाहिँ क्षमा पनि माग्न चाहन्छु। र टोटल चाहिँ हाम्रो तपाईँको 1,44,000 चाहिँ हामीले आज दार्चुलाका लागि हाम्रो चौधरी नगरपालिका उदयपुर वडा नम्बर 7 बेलटारबाट चाहिँ हाम्रो सहभागिता रहेको छ।
1,44,000।
हाम्रो दार्चुलाको मात्रै नभएर हरेक नेपालीको सुख दुःखमा हाम्रो सहभागिता हुनेछ र हर्क साम्पाङले त्यो पुरा गर्नुहुनेछ, हामीलाई हर्क साम्पाङको त्यो विश्वास छ। र यस रकमलाई हस्तान्तरण गरिदिनु हुनुको लागि हाम्रो यसका अगुवा हाम्रो भीम बहादुर राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। साथै हाम्रो जितबहादुर राईहरू लगायतको सम्पूर्णले हस्तान्तरण गरिदिनु होला यो रकम। यो पैसा यहाँ बाँधेको रहेनछ,
त्यो अहिले उठेको भर्खरै
यो फेरि अझै धेरै नै उठ्थ्यो तर ठिकै छ। ल
उहाँले लिनुहुन्छ, अनि थोरै म धन्यवाद दिन्छु।
हुन्छ, लु दिनु, हस्तान्तरण गरिदिनु, दिनु दिनु, लु लु ल ल हुन्छ,
40
सबै गर्नुभएको होला।
सबै गनेको छ।
अलिकति म बोलेँ है थोरै।
मेरो परिचय गर्दा चाहिँ म देव रुमदाली राई, नगर समितिको सल्लाहकार।
हजुर
चुनाव प्रचार प्रसारमा चाहिँ म त्यहाँको चाहिँ ऊ थिएँ होइन, मेन अब अनुगमनको चाहिँ प्रमुख पनि थिएँ। अब त्यो चुनाव सकियो, जितियो पनि होइन, जिताइयो पनि भनौँ न। र तपाईँहरू सम्पूर्णलाई मेरो नमस्कार। मेरो त्यही हो अब मेरो परिचय चाहिँ है। अनि तपाईँहरू जुन चौदण्डी नगरपालिका बेलटारबाट जति पनि सहयोग लिएर आउनु भएको छ, त तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको अध्यक्षको तर्फबाट, अब नगर समितिको अध्यक्षबाट सम्पूर्णबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र म चाहिँ के भने अस्थायी रूपमा हो अहिले, किनभने हिजै पार्टी अध्यक्षज्यूले के भन्नुभयो भने मलाई दुईचोटि फोन गरेर भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले चाहिँ क्याप्टेन पूर्ण साहबको ठाउँमा केही समयको लागि चाहिँ गर्नुहोस्। उहाँ चाहिँ समानुपातिकबाट ऊ भएर उहाँहरू समानुपातिकको टोली उहाँ गइसक्नु भएको छ होइन काठमाडौँमा।
हजुर,
त्यो भएको कारणले केही अस्थायीको लागि चाहिँ मैले जुन यो सहयोग रकमहरू सङ्कलन गर्दैछु। हिजोसम्म चाहिँ हामीले क्युआर कोड दिँदै थियो, जस्तै यो ग्रुपबाट आउँदाखेरि चाहिँ त्यो नहुने रहेछ, असम्भव हुँदो रहेछ होइन।
हुँदैन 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 हुँदैन।
त्यसले गर्दाखेरि फेरि हाम्रो अध्यक्षज्यूलाई चाहिँ आज बिहान होइन, अब जति पनि आउँछ त्यो चाहिँ तपाईँले कलेक्सन गर्नुहोस्। त्यसपछि हाम्रो जुन हाम्रो समिता बहिनी हुनुहुन्छ उहाँ झापामा होइन, उहाँको नाममा चाहिँ खोलिएको छ होइन, उहाँको नाममा चाहिँ मैले चाहिँ तपाईँहरू ल्याउनु भएको चाहिँ सबै मैले अब त्यहाँनिर लगाइदिन्छु।
हजुर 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 हजुर, हुन्छ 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 हुन्छ, हजुर हजुर
अनि उहाँलाई पनि जानकारी दिन्छु, तपाईँहरूलाई पनि त्यो जुन तपाईँहरूको नामको स्लिप हुन्छ नि, म तपाईँहरूलाई पठाइदिन्छु।
हजुर, हामी तपाईँलाई दिन्छौँ। हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ,
तपाईँहरूको कन्ट्याक्ट नम्बर यो स्लिपमा दिनु होला कतिजनाको है। त्यसो भन्न चाहन्छु। धन्यवाद तपाईँहरू सहयोगदाताहरूलाई सम्पूर्णलाई मेरो।
धेरै अब यता हाम्रो अशोक छोड्नु।
नमस्कार। अब म केन्द्रीय सदस्य अशोक अविरल राई। अब म के भन्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टीका हाम्रा केन्द्रीय अध्यक्षज्यू ल हर्क साम्पाङज्यूले जुन हाम्रो पार्टी उहाँले खोल्नुभएको त्यो भित्र हामी पनि आबद्ध छौँ र उहाँको यो अभियानलाई यहाँहरूले जुन उदयपुर जिल्लाबाट चाहिँ तपाईँको यत्रो माया गरेर ममता गरेर तपाईँको त्यो अभियानलाई आफ्नो मसिनो नानीहरूलाई तपाईँको त्यो घाँस काटेर कपी किताब किन्ने पैसाहरू त्यो कटाएर जुन तपाईँहरूले खटेर तपाईँको 30,000 40,000देखि लिएर तपाईँको 100 रुपियाँसम्म पनि यहाँ ल्याएको देख्दाखेरि मलाई धेरै मनदेखि चाहिँ एउटा मन छुने, किन हामीले यसो गऱ्यौँ भनेर भन्दा एउटा कर्णाली प्रदेशमा चाहिँ एउटा चाहिँ के अरे महाकाली प्रदेशमा चाहिँ यत्रो तपाईँको चाहिँ विकट छ, त्यहाँ एउटा झोलुङ्गे पुल बनिरहेको छ जहाँ चाहिँ तुइनको भरमा चाहिँ मान्छेको ज्यान गएको छ। र तपाईँको हरेक चिजमा मसिनो नानीहरूले चाहिँ विद्यालय पढ्दा बालबालिकाहरूले तुइनको भरमा वारपार गरिरहेको छ, घाँस दाउरा वारपार गरिरहेको छ। त्यो किसिमको दर्दनाक अवस्थालाई देखेर हाम्रा राष्ट्रवादी नेता, सांसद, राष्ट्रिय अध्यक्ष हर्क साम्पाङले यो अभियान चलाउनु भएको, त्यसलाई साथै हाम्रो सम संस्कृति पार्टीलाई पनि सहयोग गर्नुभएकोमा जसले चाहिँ यो कोअर्डिनेट गरेर सहयोग गर्नुभयो उहाँहरूलाई त हाम्रो धेरै धन्यवाद। र हाम्रो अन्य दाताहरूलाई जसले चाहिँ आफ्नो घाँस काटेर, बच्चाको घाँस काटेर, कपी कलम किन्ने पैसा काटेर एउटा ठुलो मनले चाहिँ साथ सहयोग दिनुभएको छ, त्यसलाई हामी धेरै धेरै धन्यवाद, सम संस्कृति पार्टी धन्यवाद दिन चाहन्छ। नमस्कार, जय माटो, धन्यवाद।
जय माटो।